आज चाहिँ साथीहरू मैले चाहिँ तपाईहरुको लागि मलेसियाको एउटा कम्पनीको बारेमा लिएर आएको छु हैन, जसमा चाहिँ तपाईहरुलाई डिमान्ड बारे हरेक कुराहरू भन्ने छु, माग र के कस्तो हो भन्ने कुराहरू। यदि तपाईहरु चाहिँ अब मलेसियाको डिमान्डहरू खोज्नु पर्दा चाहिँ है, तपाईहरु मलेसिया आउन चाहनुहुन्छ भने डिमान्ड खोज्नु पर्यो भने अब त बत्तीले भन्छ नि, के कस्तोलाई पाउनको लागि बत्ती लिएर खोज्नुपर्छ भन्छ नि, हो त्यस्तै नै भइसकेको छ। डिमान्ड एकदमै कम भइसकेको छ कि मलेसियाको, दिन प्रतिदिन चाहिँ एकदमै मलेसियाको डिमान्डहरू घट्दैछ। तपाईहरु मलेसिया आउन चाहनुहुन्छ भने चाहिँ अब जो जो आउने इच्छुक हुनुहुन्छ है, अब कतिपय साथीहरू चाहिँ अब 3 लाख 4 लाख कति कति पैसा तिरेर पनि आउनुहुन्छ। त्यसमा चाहिँ के हुन्छ कि यो ठाउँमा आएर काम नचल्दिँदा फेरि एकदमै गाह्रो पनि हुन्छ, जसले गर्दा तपाईहरु चाहिँ लगानीको यदि तपाईहरुलाई पैसा बढी बढी भन्दैछ भने त्यस्तो अवस्थामा चाहिँ तपाईहरु सचेत पनि हुन पर्ने हुन्छ है। किनकि मलेसियाको अहिलेको अवस्था पनि त्यस्तै त्यस्तै छ, कतिपय ठाउँहरूमा ओटी छ भने कतिपय ठाउँहरूमा छैन के। प्राय अहिले त अब 14-15 घन्टा चल्ने कम्पनीहरू पनि 2 घन्टा 1500 बेसिक मात्र दिइराखेको अवस्था पनि छ। त्यसैले तपाईहरु चाहिँ अब आउन चाहनुहुन्छ भने चाहिँ मलेसिया हैन, जसलाई जसलाई इच्छुक छ भने चाहिँ तपाईहरुले सोच विचार पनि लगानीको कुराहरूमा चाहिँ अलिकति सोच विचार गर्नुहोला भन्न चाहन्छु। यदि तपाईहरु चाहिँ मलेसिया आउन चाहनुहुन्छ र यो कम्पनी के कस्तो छ भन्ने चाहनुहुन्छ भने चाहिँ तपाईहरुले भिडियो पुरा हेर्नुहोला, ताकि तपाईहरुले चाहिँ हरेक कुराहरू थाहा पाउनुहुनेछ है। कुन मेन पावरमा गएको छ, कतिजनाको माग छ भन्ने कुराहरू त थाहा पाउनु पर्यो, त्यसैले भिडियो चाहिँ पुरा हेर्नुहोला। हेलो साथीहरू, नमस्ते र स्वागत छ तपाईहरुलाई आजको भिडियोमा। साथीहरू यदि तपाईहरु चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई लाइक कमेन्ट सेयर अवश्य गरिदिनु होला। अब कुरा गरौँ साथीहरू, मलेसियाबाट चाहिँ कुन कम्पनीको डिमान्ड नेपालमा गएको छ है। मलेसियाको चाहिँ इम्ब्यारेस इन्डस्ट्री SDN BHD यो कम्पनीको चाहिँ डिमान्ड गएको छ। यो चाहिँ के बन्छ भन्दाखेरि यो फर्निचर कम्पनी हो। अब यसमा सोफादेखि लिएर अब फर्निचर भन्ने बित्तिकै तपाईहरु थाहा पाउनुहोस् न, घरमा बन्ने सामानहरू हैन, फर्निचरको सोफा यताउति हरेक कुराहरू बन्ने गर्छ। अब फर्निचर कम्पनीहरू प्राय बिरलै कम मात्रामा चल्छ है, यो कुराहरू पनि तपाईहरुले थाहा पाइराख्नु पर्ने हुन्छ। अरू कम्पनी जस्तो चाहिँ एकदमै चल्ने चाहिँ हुँदैन। यो चाहिँ लोकेसन कुरा गर्नुपर्दा चाहिँ जोरबारुमा छ र तपाईहरु चाहिँ फर्निचरमा आउँदा चाहिँ सोच विचार चाहिँ गर्नुपर्छ। यसमा मिसिनहरू पनि ठुल्ठुला हुन्छन् हैन, काम पनि अलिकति गाह्रै हुन्छ। त्यस्तो होइन कि तपाईहरुलाई चाहिँ अब ए काम पनि सजिलो यताउति भन्न चाहिँ मिल्दैन, काठहरूको काम हो हैन, त्यसलाई कटिङदेखि लिएर हरेक कुराहरू डिपार्ट कुनमा पर्छ मान्छे भन्ने कुराहरू थाहा हुँदैन, जसको कारण तपाईहरुलाई सजिलो प्लस गाह्रो पनि हुनसक्छ हैन। प्राय अलिकति फर्निचरमा गाह्रै हुन्छ र प्राय फर्निचरहरूमा 2 घन्टाभन्दा बढी बढी काम पाइँदैन। हजुरहरू पनि यदि आउन चाहनुहुन्छ भने चाहिँ यस्तो अब फर्निचरमा त म खासै तपाईहरुलाई चाहिँ अब आउनुहोस् भनेर त भन्दैन हैन, तर पनि अब यसमा डिमान्ड भएको हुनाले चाहिँ डिमान्ड कम छ। यदि जोखिम उठाएर आउन चाहनुहुन्छ भने चाहिँ तपाईहरु आउन सक्नुहुन्छ भनेर चाहिँ तपाईहरुलाई अपडेट गरिदिएको मात्र हो। तर तपाईहरुलाई चाहिँ म यसमा आउनुहोस् भनेर चाहिँ रिफर चाहिँ गर्दिनँ है। व्यक्तिगत कुराहरूमा चाहिँ अब कस्तो हुन्छ कि भोलिको दिनमा ए कम्पनी राम्रो भएन यताउति भएन भने पनि गाली गर्ने यताउति पनि हुनसक्छ। त्यसैले तपाईहरु चाहिँ हैन, मैले भने नि तपाईहरुलाई अब कम ओटी पाउन सक्छ र तपाईहरु पैसा बढी बढी तिर्नु होला। त्यसैले तपाईहरु चाहिँ फर्निचरको लाइनमा खासै कम्पनी चलेको मैले देखेको छैन, छन् तर बिरलै मात्रामा चलिरहेका हुन्छन् के। त्यसैले यो कम्पनीमा आउन चाहनुहुन्छ भने चाहिँ अब तपाईहरु आफै नै जोखिम उठाएर आउनु होला। तपाईहरुलाई चाहिँ 18 देखि 40 वर्षको चाहिँ यो कम्पनीको लागि आउन सक्नुहुन्छ। प्लस तपाईहरुले चाहिँ यहाँ एलटी नम्बर देख्न सक्नुहुन्छ, यो एलटी नम्बरलाई पनि तपाईहरुले चेक गर्न सक्नुहुन्छ हैन, डिमान्ड छ कि छैन। र 105 जनाको डिमान्ड रहेको छ। अनि यसको चाहिँ 29 गते है, नेपालको 29 गते चाहिँ यसको इन्टरभ्यू रहेको छ। यदि जो आउन चाहनुहुन्छ, तपाईँ इच्छुक हुनुहुन्छ भने चाहिँ तपाईहरुले यसको लागि इन्टरभ्यू दिन सक्नुहुन्छ र तपाईहरुले यो मेन पावरमा कन्ट्याक्ट गर्नुहोला। अब मैले तपाईहरुलाई भनिदिएको छु सबै कुराहरू हैन, तपाईहरु आउन चाहनुहुन्छ भने चाहिँ जोखिम उठाएर आउनुहोला। मैले चाहिँ तपाईहरुलाई आजको भिडियोमा चाहिँ डिमान्डको बारेमा मात्र भनिदिएको छु। सो तपाईहरुको चाहिँ आफ्नो विचार है, आउन चाहने नचाहने त्यो चाहिँ तपाईहरु आफै नै विचार गर्नुहोला। हस् त साथीहरू, आजको भिडियोमा यति नै, अर्को भिडियोमा फेरि भेटौँला। Bye bye.